राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो। भ्रष्टाचारका केन्द्र शक्तिका केन्द्र नै हुन्। जहाँ पावर छ त्यही भ्रष्टाचारको केन्द्र हो भन्ने मेरो ठम्याइ छ। गरिब लुते निमुखाले गर्न सक्दैन भ्रष्टाचार, पावरवालाले गर्ने हो। जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ, त्यति भ्रष्टाचार छ। नाम किन लिनु पर्यो र? सम्बन्धित तहले मम गरे भइहाल्यो।
स्थानीय तहका जति मेयर उपमेयर छ अरू केही गर्नु पर्दैन। 753 जुन सरकार आफूलाई भन्छ, 761 को सरकार हामी देशमा चलिरहेका छन्, त्यो 761 महान सरकारहरूको प्रमुखहरूको मात्र हेऱ्यो हुन्छ कि कुन सहरमा 2 सालको भित्रमा कति जग्गा किन्नुभयो, कति घर किन्नुभयो। मैले बुझेको मेरी आफ्नै क्षेत्रमा 7वटा छ स्थानीय निकाय, 7वटाले 2 सालभित्र काठमाडौँमा घर या जग्गा किनिसक्नु भएको छ। यो मैले जानेको कुरा हो। अनि
अहिले
अख्तियारका पदाधिकारीहरू विज्ञहरूबाट निर्वाचित हुनु पर्यो, सरकारको मान्छे हुनु भएन। अब प्रमुख आयुक्तदेखि आयुक्तहरू अघि कुरा आउँथ्यो भागबन्दा पार्टीहरूकै, अनि कसलाई गुनासो गर्ने, आफैले नियुक्ति गरेर हात खुट्टा बाँडिदिने अख्तियारको, अनि हामी यहाँ आएर चाहिँ यो भएन त्यो भएन भने यो मिल्दैन।
प्रभावकारी कसरी बनाउने भन्दा कानुनी कुरा एउटा हो, अर्को संस्थागत निर्माण, संस्थाको निर्माण, कस्तो संस्था बनाउँछ, भ्रष्टाचार निवारण आयोग कसरी निर्माण हुन्छ, कसरी चयन हुन्छ भन्दा भागभण्डैमै भएको छ त, है, भागभण्डैमै भएको छ त, कहीँ र निकट र टाढा त भइहाल्छ त, अलिअलि प्रेसर त पर्छ, गर्न त स्वतन्त्रै गर्नुहुन्छ होला उहाँहरूले, तैपनि प्रेसर त पर्छ त, होइन। जस्तो हामी सल्लाह सुन्छौँ नि भ्रष्टाचार, अरे अब अख्तियारमा पद खाली छन् अहिले दुईटा, होइन, केही समयपछि अरू खाली होलान्, कसरी नियुक्ति पाउने भन्ने त तयारी त अहिलेदेखि सुरु भइहाल्छ। भन्दा हामीले कसरी संस्था निर्माण गर्छौँ, त्यसको निर्माण प्रक्रिया के छ, त्यसको कानुनी एउटा आधार के छ भन्ने प्रश्न धेरै महत्त्वपूर्ण छ एकातिर भने। अर्कोतिर मैले यही समितिमा भनेको कुरा आज फेरि दोहोऱ्याउँछु, आज नयाँ कुरा भनेको होइन, माफी गर्नुहोला। भ्रष्टाचारका केन्द्र शक्तिका केन्द्र नै हुन्, जहाँ पावर छ त्यही भ्रष्टाचारको केन्द्र हो भन्ने मेरो ठम्याइ छ। गरिब लुते निमुखाले गर्न सक्दैन भ्रष्टाचार, पावरवालाले गर्ने हो। जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ, त्यति भ्रष्टाचार छ। नाम किन लिनु पर्यो र? सम्बन्धित तहले मम गरे भइहाल्यो। मैले भन्ने कुरा के हो, राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमान्दारीपूर्वक। मुख्य कुरा त्यो हो, त्यसपछि अरू केन्द्र पनि हुन्।
किसिमको प्रशिक्षण आयोगले दिएको अवस्था थियो। यो अवधिमा आयोगद्वारा विभिन्न टिमहरू बनाएर र त्यसमा 7000 सुझावसहित तामेली 262 थिए र हामी सुझावसहित पनि तामेली 75-76को प्रतिवेदनमा प्रारम्भिक छानबिन र उजुरीको अवस्थालाई भ्रष्टाचार हुनै नदिनुको लागि के उपायहरू अवलम्बन गर्ने, समाजलाई कसरी नीतिगत निर्णय भनेको केलाई नीतिगत निर्णय भन्ने, केलाई नभन्ने, सबै मन्त्री परिषदबाट भएका निर्णयहरू सबै नीतिगत नहुन सक्छन्। नीतिगत भन्ने बित्तिकै आम जनतालाई धेरैभन्दा धेरैलाई त्यसले प्रभाव पार्ने विषयवस्तुहरू र स्ट्राटेजिक महत्त्वका विषयवस्तुहरू कसैको भेस्टेड इन्ट्रेस्टमा मात्रै नगरिने किसिमका र आम जनतालाई फाइदा हुने चाहिँ नीतिगत निर्णय हुन सक्छन् भन्ने आयोगको बुझाइ रहेको छ। कोही व्यक्तिलाई फाइदा या बेफाइदा पुग्ने निर्णयहरू चाहिँ अथवा सार्वजनिक खरिदसँग सम्बन्धित निर्णयहरू चाहिँ नीतिगत निर्णय हुन सक्दैनन् भन्ने मान्यता हो। निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचारको विषय आयोगले हेर्ने पाउनुपर्छ भन्ने अर्को चाहिँ सुझाव रहेको छ। यसमा यो सम्मानित संसदमा विचाराधीन विधेयकमा पनि यो कुरा उल्लेख गरिएको छ। निजी तथा सहकारी क्षेत्रको भ्रष्टाचार नियन्त्रण सबै निजी क्षेत्रको भनिएको पनि छैन। केही ब्याङ्क वित्तीय संस्थाहरू जहाँ पब्लिकको इन्भेस्टमेन्ट हुन्छ, जुन ब्याङ्क वित्तीय संस्थाहरू घाटामा जाँदा पब्लिकलाई घाटा हुन्छ अथवा पब्लिकको कन्सर्नको विषय हुन्छ, त्यस्ता मात्रै ब्याङ्क वित्तीय संस्थाहरू सहकारी भन्न खोजिएको हो। कुनै स्टिल कम्पनी कारखाना आयोगको क्षेत्राधिकारभित्र परोस् भन्ने होइन। जहाँ व्यक्तिको इन्भेस्टमेन्ट हुन्छ र त्यसको ओनरसिप व्यक्तिमा हुन्छ र त्यसको बेनिफिट पनि व्यक्तिले प्राप्त गर्छ, रिस्क व्यक्तिमा हुन्छ भने त्यो आयोगको सरोकारको विषय भएन। तर जहाँ पब्लिकको प्रोपर्टी हुन्छ, पब्लिकको कन्सर्न हुन्छ, त्यो चाहिँ आयोगको सरोकारको विषय हुनुपर्छ भन्ने यसको मान्यता हो। हामीले पठाएका छौँ र हाल अब अहिले यो सम्मानित संसदमा नै विचाराधीन छ। मलाई
चिल्ला चिल्ला चम्किला गाडीहरू छन्, कर्मचारीका छन्, न्यायाधीशका छन्।
इन्स्टिट्युसनल क्यापासिटीलाई बढाउने बढाउँछ। हाम्रो जनशक्ति योग्यता प्रणाली सदाचारिताको प्रवर्धन सम्बन्धी विषय, वेबसाइट।
यो निजी तथा सहकारी यो अनुचित कार्य के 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 हेर्ने त्यो विधेयकमा थियो अरे, त्यो हटाइयो अरे, त्यो चाहिँदैन रहेछ नि त। तपाईँले चाहिन्छ भनेर लेख्नु भएको छ, चाहिँदैन रहेछ, त्यो हामीलाई नचाहिने रहेछ, हामी नेताहरूले राजनीति गर्नलाई। त्यसैले यो पहिलाको प्रमुखको कारणले अहिले कानुन सच्याएर आइयो कि त्यो झिकियो कि, यो धेरै कुराहरू छ। मान्छे प्रमुख आयुक्तलाई हेरेर कानुन बनाउने कि नहेरी यो अर्कै एउटा सबैलाई सबै बेला ठिक हुने बनाउने, यो बारेमा त्यो हामी राजनीति गर्नेहरूको कमजोरी जस्तो मलाई लाग्छ। यसलाई तपाईँहरूले सुझाव दिँदा त्यसरी भन्नुपर्छ कि भन्ने लाग्यो। आयोगका पदाधिकारी नियुक्तिमा दलीय भागभन्डा छ, यो पनि हुनुहुन्न भन्नुहोस् न। त्यस्तो विशेषज्ञता आवश्यक पर्ने ठाउँमा पार्टीको कार्यकर्ता भर्ती गर्ने हो र भने दलहरूले, त्यहाँ त कुनै न कुनै विषयमा एक्सपर्टिज भएका मान्छेहरू लानुपर्ने होला नि त। किन कार्यकर्ता लगिन्छ, किन भागभन्डा खोजिन्छ, यो कुराहरू बारेमा पनि तपाईँहरूले भनिदिनु भएको भए हुन्थ्यो।
र अर्को कुरा यो कमजोरी भइदियो भने हामीहरू अनि आफ्नो बाटो खोज्छौँ नि।
त्यसको समीक्षा गर्ने ठाउँ छैन हामीलाई। प्रगति के गर्यौँ त, के सुधार गर्यौँ त भन्ने कुरा छ।
उहाँहरूले पनि राख्ने हो।
त्यसै गरी हाम्रो अर्को प्रवर्धनात्मक कार्यक्रम हरेक हप्ता मङ्गलबार साँझ 7
खरब भ्रष्टाचार हुन्छ, 1-2 खरब
प्रभावकारी कसरी बनाउने भन्दा कानुनी कुरा एउटा हो, अर्को संस्थागत निर्माण, संस्थाको निर्माण, कस्तो संस्था बनाउँछ, भ्रष्टाचार निवारण आयोग कसरी निर्माण हुन्छ, कसरी चयन हुन्छ भन्दा भागभण्डैमै भएको छ त, है, भागभण्डैमै भएको छ त, कहीँ र निकट र टाढा त भइहाल्छ त, अलिअलि प्रेसर त पर्छ, गर्न त स्वतन्त्रै गर्नुहुन्छ होला उहाँहरूले, तैपनि प्रेसर त पर्छ त, होइन। जस्तो हामी सल्लाह सुन्छौँ नि भ्रष्टाचार, अरे अब अख्तियारमा पद खाली छन् अहिले दुईटा, होइन, केही समयपछि अरू खाली होलान्, कसरी नियुक्ति पाउने भन्ने त तयारी त अहिलेदेखि सुरु भइहाल्छ। भन्दा हामीले कसरी संस्था निर्माण गर्छौँ, त्यसको निर्माण प्रक्रिया के छ, त्यसको कानुनी एउटा आधार के छ भन्ने प्रश्न धेरै महत्त्वपूर्ण छ एकातिर भने। अर्कोतिर मैले यही समितिमा भनेको कुरा आज फेरि दोहोऱ्याउँछु, आज नयाँ कुरा भनेको होइन, माफी गर्नुहोला। भ्रष्टाचारका केन्द्र शक्तिका केन्द्र नै हुन्, जहाँ पावर छ त्यही भ्रष्टाचारको केन्द्र हो भन्ने मेरो ठम्याइ छ। गरिब लुते निमुखाले गर्न सक्दैन भ्रष्टाचार, पावरवालाले गर्ने हो। जहाँ जहाँ छन् हाम्रा राज्यका सबै पावर सेन्टरहरू हामीले हेऱ्यौँ, होइन, शक्ति केन्द्रहरू हेरौँ, पावरका विभिन्न क्षेत्रमा विन्यास भएका शक्ति सन्तुलनका कुराहरू हामी हेर्छौँ, त्यहाँ हेरौँ, त्यति भ्रष्टाचार छ, नाम किन लिनु पर्यो र सम्बन्धित तहले मम गरे भइहाल्यो। मैले भन्ने कुरा के राजनैतिक क्षेत्र नै भ्रष्टाचारको मूल केन्द्र हो भनेर मैले भन्नुपर्छ इमान्दारीपूर्वक। मुख्य कुरा त्यो हो, त्यसपछि अरू केन्द्र पनि हुन्।
एउटा प्रमुख कारण चाहिँ व्यक्तिको सम्पत्ति हामी कहाँ यो
के हो के हो, अब त महाभियोगै लगाइदेला। यी अनेक होइन आफ्नै त्यहीँको स्थानीय पैसाबाट बनाइराखेका छन्। सायद यो
यहाँ जति पनि यो देशमा परियोजनाहरू बन्छन् त्यो परियोजना त्यो प्रिसेटमा बन्छन्। कहाँबाट योजना लाने, अझ भौतिक पूर्वाधारको विकासको कुरा मैले गरेँ भने कहाँबाट लैजाने, कसको सम्पत्ति बचाउने, कसको सम्पत्ति सस्तोमा खरिद गर्ने, अनि परियोजना लैजाने र अनि एउटै परियोजनामा तपाईँले देखाए जस्तो 4 अरब त एउटामा हुन्छ। मैले छुट्टै कुनै दिन तपाईँको समय भयो त्यो भन्नु भने म तपाईँलाई भन्छु। अहिले मैले यो समितिमा म त्यो बारे बोल्न चाहन्न। म नीतिगत हिसाबले तपाईँ जेसुकै परियोजना होस् कि त्यसको फिजिबिलिटी स्टडी गर्नु पर्दैन, त्यो पनि छैन। अनि कहाँ हो आवश्यकता त्यो पनि छैन। जनतासित सरोकार छैन, जनताका प्रतिनिधिसित सरोकार छैन। एउटा नेपालको नक्सा नेपाल हाल्यो अनि कहाँ के गराएपछि कसरी आउँछ एउटा त्यहाँबाट सुरु र अनि कसलाई पार्ने हो भन्ने कुरा पनि सुरु हुन्छ। त्यो हेर्न सक्नुहुन्छ? त्यो रोक्नुहोस्, त्यसले रोकिन्छ धेरै ठुलो कुरा।
सुनिरहेछ नि। दोस्रो कुरा भ्रष्टाचार नयाँ चरणमा प्रवेश गरिरहेछ, जम्मा 2% पनि भ्रष्टाचारको यसमा समातिएन।
सुशासन सवाल भन्ने साप्ताहिक कार्यक्रम जसले भ्रष्टाचार नियन्त्रण।
यो सैनिक ऐन छ, सैनिक ऐनभित्र जुन काम कारवाही भएछ त्यो अख्तियारको घेरामा। स्थानीय तहका जति मेयर उपमेयर छ अरू केही गर्नु पर्दैन।
753 जुन सरकार आफूलाई भन्छ, 761 को सरकार हामी देशमा चलिरहेका छन्, त्यो 761 महान सरकारहरूको प्रमुखहरूको मात्र हेऱ्यो हुन्छ कि कुन सहरमा 2 सालको भित्रमा कति जग्गा किन्नुभयो, कति घर किन्नुभयो। मैले बुझेको मेरी आफ्नै क्षेत्रमा 7वटा छ स्थानीय निकाय, 7वटाले 2 सालभित्र काठमाडौँमा घर या जग्गा किनिसक्नु भएको छ। यो मैले जानेको कुरा हो, अनि त्यो कुरा हो। त्यही मेयर गाउँपालिका अध्यक्ष नहुँदाखेरि गाउँमा 5 कट्ठा पनि 1 लाख कट्ठा नजाने, यहाँ हुँदाखेरि करोड हुने। एउटा पनि मेयर उपमेयर कहीँ पनि परेको छैन, एउटा पनि गाउँपालिका अध्यक्ष परेको छैन। अनि दोस्रो यसको अर्थ कि त्यहाँ भ्रष्टाचार छैन। प्रदेशमा त झन् छँदै छैन। प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू त केही गरेको छैन बेचारा, यस्तो इमान्दारीपूर्वक काम गरेको छ कि जनता भन्छ कि यस्तो सिस्टम त अझ आउनुपर्ने हो। कारण कि बिना टेन्डरको जुन उपभोक्ता जुन भन्छ, म बारम्बार भन्छु, म आफ्नो क्षेत्रमा पनि भन्छु, उपभोक्ता भनेको सोख्ता कमिटी हो, उपभोक्ता होइन, त्यो वास्तवमा कन्ज्युमर कमिटी होइन। त्यो सोख्ता के भने जति फन्ड सरकारी फन्ड हो त्यसले सोच्ने हो, त्यसको व्यक्तिहरू, त्यसको इन्जिनियरहरू, त्यसको अनि गर्नेहरू त्यतातिर त्यति देखिँदैन।
त्यो बाढी क्षेत्रमा यदि त्यस किसिमको काम भयो भने अहिले केही
शिक्षा लगायतका शिक्षा, वन, कृषि जस्ता क्षेत्रमा चाहिँ हामीले चाहिँ नीतिगत रूपमा हुने भ्रष्टाचारलाई नियन्त्रण गरेर चाहिँ जनताको बिचमा चाहिँ हामीले त्यसलाई लैजान सक्यौँ भनेपछि बल्ल जनतालाई चाहिँ प्रश्न बनाउँदै र खबरदारी गर्ने स्तरसम्म जनतालाई पुर्याउन सकिएला भन्ने लाग्छ। त्यतातिर पनि हामीले सोच बनाउने हो कि भन्ने राख्दै म।
अब त्यहाँ खालि कुशासन पुग्नु बाहेक सुशासन पुगेको देखिन्न थियो। हो, यो हिसाबबाट।
यो हामी जति पनि सल्लाह गरिरहेका छौँ सरकारमा जाने पार्टीहरूको
आयोगका आयुक्त मान्य सावित्री, यो जिज्ञासाको प्रति जिज्ञासा चाहिँ नराखौँ अहिले।
अख्तियारका पदाधिकारीहरू विज्ञहरूबाट निर्वाचित हुनु पर्यो, सरकारको मान्छे हुनु भएन। अब प्रमुख आयुक्तदेखि आयुक्तहरू अघि कुरा आउँथ्यो भागबन्दा पार्टीहरूकै, अनि कसलाई गुनासो गर्ने, आफैले नियुक्ति गरेर हात खुट्टा बाँडिदिने अख्तियारको, अनि हामी यहाँ आएर चाहिँ यो भएन त्यो भएन भने यो मिल्दैन। अनि सचिव पनि त हामीले सरकारकै सचिव पठाउँछौँ, कर्मचारीहरू सबै सचिव, छुट्टै सङ्गठन हुनु पर्यो। र अर्को सम्पत्तिको सीमाङ्कन हुनु पर्यो। त्यो एउटा हामी अब संसदको जिम्मेवारी हो, संविधान संशोधन गरेर विदेशमा सम्पत्ति राख्न नपाउने। अनि यो हुन्डी कर छलीको कुरै उठ्दैन नि, ठेक्कापट्टामा भ्रष्टाचार, सम्पत्तिको सीमाङ्कनै छैन। विदेशमा जसले जति राखे पनि हुन्छ, यहाँ जसले जति कमाए पनि हुन्छ। अनि सिक्री लगाउने चाहिँ अब के भद्र देखियो भनेर हामी गुनासो गरेर के गर्ने, सिक्री लगाउनेलाई अर्को सिक्री लगाउने छैन, यहाँ कोही तयार छैन।
राजस्वसँग सम्बन्धित पर्छन्, सार्वजनिक खरिद सम्बन्धी पर्छन्। त्यसैले हरेक बेस बनाउने सोच हाम्रो रहेको छ र त्यसैको लागि हामीले अफिस अटोमेट छैन भन्ने आयोगको धारणा रहेको छ। त्यसैले यसलाई व्यवस्थित बनाउने।
मुद्दा किन यस सङ्ख्या हेर्दाखेरि देखिन्छ कि शैक्षिक प्रमाणपत्रको या 2 करोडको लागत कहीँ एउटा स्कुल बनाएको, जनतालाई त शिक्षा चाहियो।